हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। Upper Hewa Khola hydro power company limited, जसले यही असार 24 गतेदेखि 28 गतेसम्म 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ जारी गरेको थियो, त्यसको बाँडफाँड हुने मिति फिक्स भएको छ। आइपिओ बाँडफाँड सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटलको कार्यालय काठमाडौँमा हुने भएको हो। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, आइपिओमा टोटल कति रकम बराबरको कति किताको लागि आवेदन परेको थियो, यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सक्नुहुन्छ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, आइपिओको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था कस्तो रहेको छ, कम्पनीको सेयरको प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ लगायत हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजारको बारेमा चाहिँ नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। सिडिएसका अनुसार कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन बुधबार साँझ 5 बजेसम्ममा 15,48,297 जना आवेदकबाट 1 अर्ब 75 करोड 69 लाख 3 हजार रुपियाँ बराबरको 1,75,69,030 किताको लागि आवेदन परेको थियो। यो सर्वसाधारणलाई छुट्याएको भन्दा 12.59 गुणा बढी आवेदन हो। तसर्थ यस कम्पनीको आइपिओ बाँडफाँड पनि गोला प्रथाद्वारा नै हुने भएको छ। कम्पनीले पहिलो चरणमा ज्येष्ठ 10 गतेदेखि ज्येष्ठ 24 गतेसम्म 5 करोड रुपियाँ बराबरको 5 लाख किता आइपिओ आयोजना प्रभावित क्षेत्र सङ्खुवासभा जिल्लाका स्थानीय बासिन्दाहरूको लागि निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा जनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो। कम्पनीले दोस्रो चरणमा 15 करोड रुपियाँ बराबरको प्रति किता रु 100 रुपियाँ अङ्कित दरका 15 लाख किता साधारण सेयर निष्कासन गरेको थियो। निष्कासन गरिने कुल सेयरमध्ये 30,000 किता आफ्ना कर्मचारीहरूको लागि, 75,000 किता सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 13,95,000 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्ने थिए। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपीडब्लुबीआईएस रेटिङ प्रदान गरेको थियो। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने कुराको सङ्केत गर्दछ। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले 10 किता आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार रु 3,000 देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। पछिल्लो समयमा निष्कासन भएका महिला लघुवित्त र जीवन विकास लघुवित्तको आइपिओबाट पनि लगानीकर्ताहरूले चाहिँ 10 किता आइपिओ बराबर 50,000 रुपियाँसम्म चाहिँ कमाउन सफल हुनुभएको थियो। तसर्थ हामीले यस कम्पनीको आइपिओबाट पनि म्याक्सिमम प्रफिट कमाउनको लागि चाहिँ यो आइपिओ चाहिँ कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्ने भनेर चाहिँ हामीले चाहिँ भिडियोको अन्त्यमा चर्चा गर्नेछौँ। सो भिडियो चाहिँ अन्तसम्म नछुटाइकन हेर्नुहोला। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेडका अनुसार कम्पनीले आइतबार प्री अलटमेन्टको काम सकाएर साउन 3 गते मङ्गलबार चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। सो यस कम्पनीको आइपिओ चाहिँ छिटोमा साउन 2 गते र ढिलोमा चाहिँ साउन 3 गते चाहिँ बाँडफाँड हुनेछ। अपर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा मागभन्दा बढीको आवेदन परेकाले यो आइपिओ पनि गोला प्रथाद्वारा नै बाँडफाँड हुने भएको छ। जस अनुसार 1,39,500 जनाले 10 किताको दरले आइपिओ पाउनुहुनेछ। यस कम्पनीको आइपिओ भर्नुहुने सबैलाई गुड लक भन्न चाहन्छु। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटलको वेबसाइट र मोबाइल एप सेयर हबबाट चाहिँ हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हजुरहरूले चाहिँ रिजल्ट पब्लिस भएपछि चाहिँ आफ्नो रिजल्ट त्यो लिङ्कबाट चेक गर्न सक्नुहुन्छ। कम्पनीको आइपिओमा आवेदन दिने मध्ये 14 लाखभन्दा धेरैको हात चाहिँ खाली नै भएको छ भने आवेदन दिने मध्ये चाहिँ 1600 भन्दा धेरैजनाको चाहिँ आवेदन चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ रद्द भएको छ। सो हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ निकै नै विचार पुर्याएर आवेदन दिनुहोला। यदि आइपिओ सक्सेसफुल्ली अप्लाइड भएको छ भने त आइपिओ पर्ने हो होइन, तर यदि चाहिँ भरेको आइपिओ नै रद्द भएको छ भने त अनि हामीले चाहिँ कहाँबाट आइपिओ भर्नु। सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरी अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ दुईवटै एकाउन्टबाट आवेदन दिँदा चाहिँ आवेदन चाहिँ स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला र त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीले चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर चाहिँ घरमा रहनुभएका सेयर मार्केटमा चाहिँ इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आइपिओ पर्ने सम्भावना बढ्ने गर्दछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि रु 100 रुपियाँदेखि 300 रुपियाँसम्म रेन्ज तोकिने सम्भावना छ।
यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनैतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस ठिकै भएको कारणले चाहिँ यस हाइड्रो पावरको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 300 देखि 500 सम्म पुग्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 3 देखि 500-700 रुपियाँसम्म पुगेको बेलामा बेच्न सक्नुहुन्छ, जसका लागि हजुरहरू भने डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे बढेर उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर बिस्तारै घट्न सुरु भएको छ भने चाहिँ त्यो आइपिओ चाहिँ बेचेर आफू सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला, किनकि यस कम्पनीको आइपिओबाट पनि हजुरहरूले चाहिँ 3000 देखि 5000 रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ। अब यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लामो दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँ पनि यस कम्पनीको बारेमा चाहिँ अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, यसरी आज अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ प्री अलटमेन्टको काम सकाएर चाहिँ मङ्गलबार चाहिँ आइपिओ बाँडफाँड हुने तयारी भएको छ। आइपिओ पर्दैन भनेर कसैले पनि भर नछुटाउनु होला। एउटा कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार 1000को लगानीबाट चाहिँ 3000 देखि 50-60 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्दछौँ। सो आइपिओ भरेर कसैले पनि नछुटाउनु होला। एकपछि अर्को गर्दै अब लगातार रूपमा चाहिँ 21वटा कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। 21वटा कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। र आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र को कसलाई यस कम्पनीको आइपिओ पर्यो र को कसलाई परेन हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। र नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।